जिससको प्रमाण देखाभन्दा बाइबल देखाइदियो, बाइबलमा जिसस आउनुभन्दा पहिले कथाहरू पनि छन्। यस्ता इसाई मिसनरीहरूले इसाईले बर्बाद गरेका छन्, केही छैन, इसाई बर्बाद हुने नै हो, त्यो ठुलो कुरो होइन। अब हामी चाहिँ इसाई आफै बर्बाद हुन्छ कि, किनकि जब जुन दिन व्यक्तिले प्राकृतिक प्रदत्त रूपमा प्राकृतिक रीत र ऋतु अनुसार कार्यको कुरा भन्छन्, बाइबल आफै त्याग हुनेछ।
पवित्र बाइबलको गलत व्याख्या गर्दै र इसाईहरूको विरोध गर्दै फेसबुकमा पटक पटक लाइभ गर्ने व्यक्तिको नक्कली नाम हो बुद्ध पुरुष। नक्कली नाम यसकारण हो किनभने अहिलेसम्म उहाँले आफ्नो नाम बुद्ध पुरुष हो भनेर प्रमाणित गर्नु सकेको छैन र आफ्नो आइडेन्टिटी देखाउन सकेको छैन।
कुनै पनि कुरा गर्नु छ भने इसाई मिसनरीहरूलाई अहिले पनि के भन्छु भने अलिकति इतिहास पढेर आउने गर। तिमीहरू त हुन त बाँदरबाट बनेकाले के को इतिहास पढ्छौ र बिचराहरू, होइन? बाँदरबाट बनेका हो नि त तिमीहरू। त्यो बाँदरले इतिहास पढ्दैन, तर हामी चाहिँ ऋषिको सन्तान हुनाले, हामी ऋषिको सन्तान भएर मनुष्य जातिबाट आएको भएर हामीले इतिहास पढ्छौँ। तिमीहरू त बाँदरको सन्तान कहाँबाट इतिहास पढ्छौ र इसाईहरू? र तिमीहरू दिदीबहिनी बिहा गर्नेले इतिहास के जानेका छन् त?
उहाँको अनौठो कुराले नै प्रश्न पार्छ कि उहाँले कतिको इतिहास पढ्नु भएको छ भनेर। कुन इतिहास र कुन बाइबलले बताउँछ कि क्रिस्चियनहरू बाँदरका सन्तान हुन् भनेर, र उहाँ कुन अर्थले भन्नुहुन्छ? उहाँको बुद्धि नपुगेर हो कि क्रिस्चियनहरूले आफ्नो दिदीबहिनी बिहा गर्छन् भनेर?
यो क्याथोलिकको यसमा 73वटा बुक छन् मसित, यो बाइबलमा 73वटा बुक छन्। अहिले जति पनि हामीसँग बजारमा छन् त्यससँग 66वटा बुक छन्। तर हाम्रो शास्त्रमा कुनै पनि त्यस्ता बुकको व्यवस्था छैन। अध्याय र अध्याय छन्, मण्डल छ, काण्डहरू छन्, सूक्तहरू छन्, त्यो अलग कुरा हो।
क्याथोलिक बाइबलमा 73वटा किताबहरू हुन्छन् भने उहाँले सुनेको, बुझेको र उहाँलाई बताएको चाहिँ 66वटा बाइबलमा किताबहरू हुन्छन्। यो कुरा सत्य हो। क्याथोलिक बाइबलमा 73वटा किताबहरू हुन्छन् भने प्रोटेस्टेन्ट, पेन्टिकस्टल लगायत अन्य क्रिस्चियन डिनोमिनेसनमा 66वटा किताबहरू हुन्छन्। सायद हुनसक्छ तपाईँ पनि यो कुरालाई बुझ्नुभएको छैन होला। किन रोमन क्याथोलिक बाइबलमा 73वटा किताबहरू छन् तर प्रोटेस्टेन्ट, पेन्टिकस्टल लगायत अन्य क्रिस्चियन डिनोमिनेसनमा 66वटा किताबहरू मात्र छन्? आज हामी यस विषय लिएर कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला, किनभने स्किप गऱ्यो भने तपाईँले स्पष्ट रूपमा बुझ्नु सक्नुहुन्न। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सजिलैसित सर्च गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ।
यो क्याथोलिकको यसमा 73वटा बुक छन् मसित, यो बाइबलमा 73वटा बुक छन्। अहिले जति पनि हामीसँग बजारमा छन् त्यससँग 66वटा बुक छन्। तर हाम्रो शास्त्रमा कुनै पनि त्यस्ता बुकको व्यवस्था छैन। अध्याय र अध्याय छन्, मण्डल छ, काण्डहरू छन्, सूक्तहरू छन्, त्यो अलग कुरा हो।
सर्वप्रथम बुद्ध पुरुषज्यूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँले यस्तो प्रकारको टपिक लिएर आउनुभयो जुन टपिक आजसम्म कतिपय मानिसहरूले बुझ्न सकेका छैनन्। प्रोटेस्टेन्ट बाइबलमा 73वटा किताबहरू हुन्छन् भने पेन्टिकस्टल बाइबलमा 66वटा किताबहरू मात्र हुन्छन्। प्रोटेस्टेन्ट बाइबलमा आखिरकार किन यो 7 एक्स्ट्रा किताबहरू जोडेनन् त? यसको अर्थ के हो? यसको महत्त्वपूर्ण कुरा के छ? आउनुहोस् आज हामी यस कुरालाई गहिरो रूपमा बुझ्ने प्रयास गर्नेछौँ। हामीले रोमन क्याथोलिक बाइबलमा पुरानो नियममा हेर्छौँ भने 46 बुक्स पाउँछौँ र नयाँ नियममा हेर्छौँ भने 27 बुक्स पाउँछौँ, टोटल 73 बुक्स। त्यसै गरेर प्रोटेस्टेन्ट बाइबलको पुरानो नियममा हेर्छौँ भने 39 बुक्स र नयाँ नियममा हेर्छौँ भने 27 बुक्स, टोटल 66 बुक्स पाउँछौँ। रोमन क्याथोलिकको बाइबलमा 7 एडिसनल बुक्स यस प्रकार छन्। बुक अफ तोबित, तोबितको पुस्तक, बुक अफ जुदित, युदितको पुस्तक, बुक अफ विजडम या त बुक अफ सोलोमन पनि भनिन्छ, प्रज्ञाको पुस्तक, बुक अफ सिराज, प्रवक्ताको पुस्तक, बुक अफ बरुज, बरुको पुस्तक, फर्स्ट म्याकाबिज, पहिलो मक्कबियो, सेकेन्ड म्याकाबिज, दोस्रो मक्कबियो। यस प्रकार छन् रोमन क्याथोलिक बाइबलमा एडिसनल 7 बुक्सहरू। अब प्रश्न यो छ, रोमन क्याथोलिकको बाइबलमा एडिसनल 7वटा बुक्सहरू किन छन् तर प्रोटेस्टेन्टको बाइबलमा 7वटा एडिसनल बुक्सहरू किन छैनन्? यो महत्त्वपूर्ण प्रश्न हो र यो महत्त्वपूर्ण कुरालाई हामीले बुझ्नु जान्नु आवश्यक छ। अब यो कुरालाई बुझ्नको निम्ति हामीले इतिहासलाई पल्टाएर हेर्नुपर्छ। प्रभु येशू ख्रीष्ट भन्दा 586 साल पहिला यहुदीको देश अथवा इजरायलको देश पूर्ण रूपमा ध्वस्त भएको थियो र यो देश बेबिलोनको राजा नाबुदनेश्वरले कब्जामा लिएको थियो। त्यो समयदेखि लिएर 1948 सम्म इजरायललाई रिबिल्ड गर्न सकेको थिएन। इजरायल सुरुदेखि नै फरेन राजाहरूको अन्डरमा थियो, जस्तै बेबिलोनको राजा, फारसको राजा, ग्रिसको राजा र यस्तो समय र परिस्थितिले गर्दा इजरायलको भाषा र सभ्यता बिस्तारै बिस्तारै गर्दै मेटिँदै गएको थियो। यहुदीहरूको पुरानो धर्मशास्त्र अथवा पुरानो नियम जो अहिले हामी बाइबलको पुरानो नियममा पढ्छौँ त्यो हिब्रू भाषामा लेखिएको थियो र यसमा जम्मा 24 किताबहरू थिए र त्यो धर्मशास्त्रलाई तनाक भनिन्छ। यसरी भाषा र सभ्यता मेटिँदै जाँदा केही यहुदीहरूले मात्र लेख्ने, पढ्ने र बोल्ने गर्थे हिब्रू भाषा। र तनाक जुन चाहिँ धर्मशास्त्र थियो त्यो चाहिँ हिब्रू भाषामा लेखिएको थियो, ग्रिक भाषालाई मान्यता दिएको थियो। अब यो हिब्रू भाषामा लेखिएको तनाक धर्मशास्त्रलाई कसैले नबुझ्नेको कारणले गर्दा यसलाई चाहिँ ग्रिक भाषामा ट्रान्सलेट गरेको थियो र त्यो धर्मशास्त्रको नाम राखेको थियो सेप्टुजेन्ट। अहिले पनि यसलाई सेप्टुजेन्ट नै भन्छ। प्रोटेस्टेन्ट बाइबलको पुरानो नियमको अन्तिम पुस्तक हो मलाकी। मलाकी प्रभु येशू ख्रीष्ट आउनुभन्दा 400 साल अगाडि लेखेको पुस्तक हो। त्यसपछि हामी सिधै नयाँ नियम पाउँछौँ। मलाकीको पुस्तक र प्रभु येशू ख्रीष्टको बीचको 400 सालको पिरियडलाई साइलेन्स इयर्स भनिन्छ। यसलाई साइलेन्स इयर्स किन भनिन्छ भने परमेश्वरले यो 400 सालको पिरियडमा कुनै अगमवक्ताहरूसित बात गर्नु भएन र कुनै उहाँको जनहरूसित बात गर्नु भएन, न त उहाँले कुनै रेभोल्युसनको दर्शन दिनुभयो। त्यसपछि सिधै यूहन्ना बप्तिस्मा लिनेको जन्म भयो र प्रभु येशू ख्रीष्टको दर्शन भयो। त्यसपछि त्यो सबै कुरालाई हामी नयाँ नियमको रूपमा हेर्छौँ। मलाकीको किताबसम्म मात्र हिब्रू भाषामा लेखिएको हो। मलाकीको पछि पनि धेरै इतिहास र किताबहरू त लेखे, तर यो हिब्रू भाषामा होइन, तर ग्रिक भाषामा लेखिएको थियो। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने पुरानो नियम मलाकीको पुस्तकसम्म भविष्यवक्ता र परमेश्वरको प्रेरणाद्वारा लेखेको पुस्तक हो। त्यसपछि जति पनि पुस्तकहरू लेखे ती सबै पुस्तकहरू साइलेन्स इयर्समा लेखेका हुन्। साइलेन्स इयर्समा लेखेका हुनका कारणले गर्दा ती सबै पुस्तकहरू भविष्यवक्ताद्वारा होइन, न त परमेश्वरको प्रेरणाद्वारा, ती सबै पुस्तकहरू साधारण मानिसहरूले लेखेका हुन्। प्रोटेस्टेन्ट बाइबलको पुरानो नियमको पुस्तक मलाकीसम्म हिब्रू भाषामा लेखेको थियो भने क्याथोलिक बाइबलको पुरानो नियमको पुस्तक मलाकीसम्म हिब्रू भाषामा लेखेको थियो, तर त्यसपछि जति पनि 7वटा बुक्सहरू लेखे ती सबै ग्रिक भाषामा लेखिएको थियो। यहुदीहरूको धर्मशास्त्र तनाव जो ओरिजिनली हिब्रू भाषामा लेखेको छ, यसमा टोटल 24 बुक्सहरू छन्। तर बर्नार्ड लामा भन्छ प्रोटेस्टेन्ट बाइबलको पुरानो नियममा 39 बुक्सहरू छन् भनेर। अब यो एडिसनल बुक्सहरू कहाँबाट आए त? यो एडिसनल बुक्सहरू कहीँबाट आएको होइन, बस यसलाई डिभिजनमा डिभाइड गरेको मात्र हो। उदाहरणको निम्ति सामुएलको पुस्तक, सामुएलको पुस्तकलाई दुई भागमा बाँटेको छ, पहिलो सामुएल र दोस्रो सामुएल। यसलाई कुनै काटपिट गरेको होइन, तर यसलाई डिभिजनमा डिभाइड गरेको मात्र हो। प्रोटेस्टेन्ट बाइबलको पुरानो नियममा 39 बुक्सहरू छन्। यो परमेश्वरको प्रेरणाद्वारा, परमेश्वरको अगमवक्ताद्वारा र हिब्रू भाषामा लेखिएको थियो। तर हामीले रोमन क्याथोलिक बाइबलको पुरानो नियममा हेर्छौँ भने 46 बुक्सहरू पाउँछौँ। यो 46 बुक्सहरूमध्ये मलाकीसम्म परमेश्वरको प्रेरणाद्वारा, परमेश्वरको अगमवक्ताद्वारा र हिब्रू भाषामा लेखिएको थियो। तर जुन चाहिँ 7वटा एडिसनल बुक्सहरू छन् यो चाहिँ साइलेन्स इयर्समा लेखेको थियो। साइलेन्स इयर्स भनेको के हो त? साइलेन्स इयर्स भनेको मलाकीको पछि र प्रभु ख्रीष्ट आउनुभन्दा पहिलाको कुरा हो, जुन चाहिँ लगभग 400 सालको पिरियड हो र यो 400 सालको पिरियडमा लेखेको पुस्तक हो जो साइलेन्स इयर्स भनिन्छ। र साइलेन्स इयर्समा चाहिँ परमेश्वर कुनै अगमवक्तासित र कुनै परमेश्वरको जनसित बोल्नु भएको थिएन। त्यो समयमा लेखेको चाहिँ यो 7वटा पुस्तक हो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।